नमस्कार, म जीएन शर्मा। नेपाली काँग्रेसले अहिले देशव्यापी जरा अभियान सञ्चालन गरेको छ। प्रतिनिधि सभाको निर्वाचन 2082 मा काँग्रेस लगायतका अरू पनि राजनैतिक दलहरूले, विशेष गरेर नेपाली काँग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, जसपा लगायत हिजोका दिनमा काहीँ न काहीँ सरकारमा पुगेका पार्टीहरूकै नराम्रो पराजय भयो। एमालेमा आफ्नै खाले अन्तर सङ्घर्ष चलेको छ, राप्रपामा त्यस्तै छ। नेपाली काँग्रेसमा अहिले मत्थर भएको छ भन्नुपर्छ। यो सङ्घर्ष एक हिसाबले भन्दा अब अन्य राजनैतिक दलको तुलनामा काँग्रेस अहिले आरम्भमै छ भन्नुपर्छ। आन्तरिक जुन कलह देखिएको थियो सतहमा, विशेष महाधिवेशनको यात्राबाट अलिकति काँग्रेसमा यो अन्तर सङ्घर्ष, यो बहस, यो सतही आपसी आरोप प्रत्यारोप सुरु भएको थियो। अदालतको निर्णय भनौँ, अदालतको आदेशले काँग्रेसलाई मिलाइदिएको छ। काँग्रेस अब एक भएको छ भन्दा हुन्छ। अब भित्र पार्टी हो, भित्र त चल्छ होला अलिअलि, फेरि पनि समग्रतालाई हेर्ने हो भने नेपाली काँग्रेस अहिले एक बनेकै छ भन्नुपर्छ। विशेष महाधिवेशनबाट काँग्रेसमा एउटा अन्तरसङ्घर्ष चर्कियो। विशेष महाधिवेशनको कुरो उठ्दैखेरिदेखि नै सुरु भएको थियो। अन्तत्वगत काँग्रेस अदालतको आदेशपछि, अदालतले गरेको फैसला भनौँ निर्णयपछि एक बन्ने यात्रामा छ। त्यही यात्राको एउटा आरम्भ मान्नुपर्छ जरा अभियान। अहिले काँग्रेस देशव्यापी रूपमा यो जरा अभियानमा छ। काँग्रेसका केन्द्रीय नेताहरू विभिन्न जिल्लामा खटिएका छन्। क्षेत्रीय हिसाबमा पनि विभिन्न क्षेत्रमा यो जरा अभियान चलेको छ। काँग्रेस पार्टीको चुनाव चिन्ह पनि रुख र काँग्रेसले सुरु गर्यो जराबाट, सुरु गर्नुपर्ने पनि जराबाटै थियो। किनभने प्रतिनिधि सभाको निर्वाचनमा काँग्रेसले जुन पराजय भोग्यो, अरूले पनि भोगे, म काँग्रेसको मात्रै अलिकति सन्दर्भ उठाइरहेको छु। काँग्रेसले रुख चिन्हमा जुन पराजय भोग्यो, चुनाव चिन्ह पनि रुख, र अब काँग्रेसलाई के थाहा भयो भने जानुपर्ने जराबाट रहेछ। रुख ठुलो, मलजल राम्रो भयो भने, गोडमेल भयो भने जरामा अनि रुख फस्टाउने रहेछ। भनेको राजनैतिक रूपमा अब तल पुग्नु पर्ने रहेछ। तल जनतासँग पनि, जनतासँग तलका जनतासँग जोडिएका कार्यकर्तासम्म पनि समीक्षा पनि गर्दैछ काँग्रेस। यही समयमा काँग्रेसले निर्वाचनमा किन पराजय भयो भन्ने पनि समीक्षा गर्दै होला। हिजोका दिनमा दुईटा जस्ता देखिएका थिए काँग्रेस, अब एक भएर कसरी अगाडि बढ्ने भनेर पनि चिन्तन मनन गर्दै होला, छलफल गर्दै होला। र त्योभन्दा महत्त्वको कुरो हो, काँग्रेस अहिले एउटा नयाँ यात्रामा छ। नयाँ यात्रा भनेको नयाँ नेतृत्व, नयाँ नेतृत्वमा युवाहरूले विशेष गरेर काँग्रेसलाई नेतृत्व गरेका छन्। गगन थापा, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, प्रदीप पौडेल लगायत। जे होस्, काँग्रेस विगत भन्दा वर्तमानमा अलि फरक देखिएको छ। नेतृत्व फरक भयो। अब समय अनुकूल नीति पनि काँग्रेसले बदल्नु पर्ला। त्यो सँगसँगै अब काँग्रेसले यो जरासम्म पुग्ने भनेर जुन अभियान सञ्चालन गरेको छ, तलदेखि कार्यकर्ता, तलसँग जनतासँग जोडिएको सम्बन्ध भनेको त्यो जरा पक्रेर के कारण रुख कमजोर भयो, रुख कमजोर बन्नुका कारणहरू के के हुन्, काँग्रेसका कार्यकर्तालाई एकछिनको लागि तलका कार्यकर्तालाई रुख गोडमेल गर्ने नै सम्झनुपर्छ। तलकै कार्यकर्ताहरूको परिश्रम, उनीहरूको लगाव, उनीहरूको निरन्तर राजनैतिक निष्ठाकै कारण कुनै पनि राजनैतिक दल माथि पुग्ने हो। र अहिले काँग्रेस यो जुन अभियानमा लिएर आएको छ, जुन अभियानमा छ, अब काँग्रेसले पहिलो कुरो जनतासँग बुझ्नु पर्यो, हामी किन कमजोर भयौँ, रुख किन कमजोर भयो। रुख त हरियै थियो, हरियाली नै थियो, किन सुके जस्तो भयो भनेर अब काँग्रेसले जनतासँग बुझ्ने अनि जनतासँग जोडिएका ओडादेखिका कार्यकर्तासँग बुझ्ने बेला हो यो। काँग्रेसले आयो, छलफल गरो, हामीले यो यो कारणले हारे जस्तो लाग्यो, अबदेखि यसो गर्नुपर्छ मात्रै भनौँ भने पुग्छ जस्तो लाग्दैन। काँग्रेसको जरालाई, काँग्रेसको रुख, चुनाव चिन्हलाई एउटा उदाहरण दिने हो भने पनि कमजोर किन बन्यो रुख, रुखका हाँगाहरू किन झरे, रुखका पात किन सुक्दै गए भनेको जनतासँगको सम्बन्ध अनि त्यो तलका जनतासँग निरन्तर सम्पर्कमा हुने कार्यकर्ताहरूको सम्बन्ध, ती कार्यकर्ताहरूका विचार, तिनीहरूका भावना, तिनीहरू के भन्दैछन् त। यसपटकै निर्वाचनकै सन्दर्भलाई हेर्ने हो भने पनि हुन त रासपाले पनि यति धेरै अपेक्षा गरे जस्तो मलाई लाग्दैन। अहिले भन्नका लागि त रासपाका साथीहरूले होइन हामीलाई थाहा थियो यो झन्डै दुई तिहाई मात्रै होइन, दुई तिहाई पनि नाग्नु पर्थ्यो भन्ने होला। तर लागेको के हो भने रासपालाई पनि यति धेरै सिट ल्याउँछु भन्ने लागेको थिएन। एमाले र काँग्रेस लगायतलाई पनि यति कमजोर हुन्छ भन्ने, यति कम सिट आउला भन्ने लागेको थिएन। त्यसैले काँग्रेसले जुन यो जरा अभियान सुरु गरिराखिरहेछ, जराबाटै सुरु गर्नु पर्यो। एउटा रुख आफ्नै चुनाव चिन्हलाई उदाहरण मानेर जरा किन कमजोर भयो, मलजल पुगेन कि, माटो परीक्षण गर्नुपर्ने हो कि भनेको जनतासँगको सम्बन्ध किन टुट्यो, जनताले हरियो बनाइरहेको रुख किन आज सुकेको जस्तो देखिँदैछ, पातहरू किन कमजोर भए, पातहरू किन झरे, हाँगा किन झरे, हाँगा किन सुके भनेर जरामा जानु पर्यो। जरामा जानु भनेको काँग्रेसले जनतालाई गएर सोध्नु पर्यो, तलका कार्यकर्तालाई गएर सोध्नु पर्यो, हामी किन कमजोर भयौँ, हामी त हरिया थियौँ, हामी हरियो हुँदा हुँदै बिस्तारै हामी किन यो सुकेको जस्तो हुन पुग्यौँ भनेर कार्यकर्ता, जनता, तलका कार्यकर्ताको कुरा गर्दैछु म आज। वडादेखिका कार्यकर्ताहरूलाई सोध्नु पर्यो, नगरका कार्यकर्तालाई सोध्नु पर्यो, क्षेत्रका कार्यकर्तालाई सोध्नु पर्यो, जो निरन्तर जनतासँग जोडिएका हुन्छन्। जनतालाई सोध्ने त विषय छँदैछ भनेको ती वडाका प्रतिनिधि कार्यकर्ता मार्फत जनताको आवाजलाई बुझ्नु पर्यो, वडाका कार्यकर्ताको आवाजलाई नगरका प्रतिनिधि मार्फत बुझ्नु पर्यो, नगरका प्रतिनिधिका आवाजलाई क्षेत्रका प्रतिनिधि, क्षेत्रकालाई जिल्ला, जिल्लाकालाई प्रदेश हुँदै काँग्रेसले यावत रुख किन कमजोर भयो, हरियो रुख किन सुक्दै गयो भनेर छलफल गर्नुपर्छ। अनि मात्रै फेरि हरियो फर्कने सम्भावना हुन्छ। निश्चित नेता कार्यकर्ताहरूको भेटघाट, हामी किन कमजोर भयौँ, तपाईँको जिल्लामा किन कमजोर भयो, यो निर्वाचन क्षेत्र किन कमजोर भयो भन्दा आफ्ना आफ्ना राय आउन सक्लान्। तर साँच्चै जरा अभियानलाई जरादेखि नै सफल बनाउने हो भने काँग्रेसले जनतासँग जोडिएको, निरन्तर जोडिरहने भुइँ कार्यकर्ता भनौँ न, जतिखेर पनि जनतासँगै हुन्छ। सानो एउटा कुनै समस्या पर्दा पनि जनताले आएर उनीहरूलाई पहिलो फर्स्ट इन्फर्मेसन भनौँ न, पहिलो सूचना उनीहरूलाई दिन्छ। आफ्ना कथाको, व्यथाको, पीडाको जेको भए पनि पहिलो सूचना उनीहरूलाई दिन्छन्, उनीहरूले प्राप्त गर्छन् भनेको त्यो तलका कार्यकर्ताले नै हो। त्यसैले काँग्रेसको जरा अभियानलाई सफल बनाउन भनेको रुखलाई फेरि हरियो बनाउन, जनता जनतासँग जोडिएका कार्यकर्ता, कार्यकर्ताको पनि गुनासो हुन सक्ला, वडाका कार्यकर्ताको हुन सक्ला, नगरका कार्यकर्ताको हुन सक्ला, क्षेत्रका कार्यकर्ताको हुन सक्ला। र आउने दिनमा यी सबै तह भनेको कार्यकर्ता तहका कडीहरूलाई जोड्दै फेरि जाने त जनतैसँग हो, केन्द्रकाले प्रदेशसँग, प्रदेशकाले जिल्लासँग, जिल्लाकाले क्षेत्रसँग, क्षेत्रकाले नगरसँग, नगरकाले वडासँग रहेका महाधिवेशन प्रतिनिधिहरू का कुरा सुनेर उनीहरूले के भन्दैछन् त। नेताले कस्तो छ भने हाम्रो देशमा चाहिँ विशेष गरेर नेताले बोलिदियो बोलिदियो, सुनो सुनो, उठेर हिँड्यो, थपडी मारिदियो, सक्यो, होइन। अब त्यसको ठिक विपरीत हुनुपर्छ। जनताले बोल्छन्, जनताका तलका कार्यकर्ताले बोल्छन्, नेताले सुन्नु पर्यो उनीहरू के भन्दैछन्। सुन्ने पालो अब नेताको, भन्ने पालो जनताको भनेको ती तलका भुइँका कार्यकर्ताको। जनताको कुरो वडाकाले सुन्छन्, वडाका कार्यकर्ताको कुरो नगरकाले सुन्नु पर्यो, नगरकाको क्षेत्रकाले क्षेत्रको, जिल्लाले जिल्लाको, प्रदेश प्रदेशले केन्द्रको। अब ठिक्क यो सुन्ने क्रम, त्यसको क्रम भङ्गता भनौँ न, सुन्नेको क्रम भङ्गतालाई अर्को ढङ्गले लानु पर्यो, जराबाट लानु पर्यो। पहिला टुप्पाबाट ल्याइन्थ्यो, अब टुप्पाबाट होइन, अब जराबाट जानु पर्यो भनेको तलका कुरा सुन्दै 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 गएपछि सुन्ने चाहिँ नेताले भनौँ न, तल्लो कमिटीको माथिल्लो कमिटीकोले, माथिल्लोको अझ माथिल्लोले, भनेको आम जनताका कुरा अनि माथि पुग्छ। त्यसो भयो भने यो जरा अभियानको सांकेतिक पक्ष जुन छ, रुखसँग जोडिएको जरा, काँग्रेसको अभियान भनेको जरा तलैदेखि बुझ्ने। त्यसैले अब माथिदेखि होइन तलका कुरा सुन्नु पर्यो, तलका जनताका कुरा के छन्। र स्वभावैले प्रतिनिधि सभाको निर्वाचनमा काँग्रेस मात्रै होइन, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा सबैमा यो पराजयको पीडा अहिले पनि छ। र अब कुरो रह्यो के भने काँग्रेसको एउटा जुन अन्तर सङ्घर्ष बाहिर छताछुल्ला भएको थियो, झन्डै झन्डै दुईटा काँग्रेसकै अवस्थामा पुगेको सत्यलाई हामीले भनिदिनु पनि पर्छ, सबैलाई थाहा छ पनि। अब त्यो मिलेको छ, त्यो मिलिसकेपछि भनेको काँग्रेस मिलो, अब हामीले त्यस्तो सुन्नु पनि नपरोस्, दुईटा काँग्रेसका विज्ञप्ति पनि आउँदैनन् पनि अब। त्यसैले अब एक बनेर हरियो बनाउन काँग्रेस लाग्नु पर्यो, हाम्रो कामना पनि हो। किनभने कुनै राजनीतिक दलमा कचिङ्गल होस्, त्यहाँ चाहिँ चर्काचर्की परोस्, दुईटा हुन् चारवटा हुन्, यो राम्रो पनि होइन। लोकतान्त्रिक परिपाटीमा राजनीतिक दलहरू मजबुत बन्नु नै लोकतन्त्र मजबुत बन्नु हो। त्यसैले जब दलहरू एकत्रित हुन्छन्, उनीहरूको एउटा निश्चित लक्ष्य र उद्देश्य हुन्छ देश र जनताप्रति काम गर्ने, त्यसपछि लोकतन्त्र पनि फल्छ फुल्छ फस्टाउँछ, देश पनि समृद्धिको बाटोमा अगाडि बढ्छ। त्यसैले आउने दिनमा काँग्रेस मात्रै होइन, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा लगायतको पनि यो खालको एउटा कसैको नाम जरा होला, कसैको अरू कुनै होला, यो अभियान चलाउनु आवश्यक छ। तर अहिले यहाँ कस्तो देखिँदैछ भने काँग्रेसमा अलिअलि मत्थर भइरहेको थियो, काँग्रेस त जरातिर लाग्यो, एमालेमा अलिकति अन्तर सङ्घर्ष चलेकै छ, त्यहाँ पनि नेतृत्व परिवर्तनको कुरो हुँदा हुँदा राप्रपामा पनि अहिले निकै नै भनौँ न गतिशीलताका साथ त्यहाँ निलम्बन कारवाही, चर्काचर्की, राजीनामा यो राप्रपामा पनि चलेको छ। त्यसैले के लागेको थियो भने पुराना राजनैतिक दलहरूले एउटा पाठ सिके 2082 को यो प्रतिनिधि सभाको निर्वाचनबाट, भनेको काँग्रेसको चर्किँदा चर्किँदै निकै चर्किसकेको थियो, अन्तिममा काँग्रेस त ल जय नेपाल भनेर सबै मिले जस्तो भएको छ। अहिले मिल्नु पनि पर्यो, मिलेकै पनि हो। एमालेमा नेतृत्व परिवर्तनको विषय उठिरहिरहेछ। अब यो नेतृत्व परिवर्तनको विषय भनेको स्पष्ट भन्दा केपी शर्मा ओलीले अध्यक्षबाट छोडिदिनु पर्यो, विश्राम लिइदिनु पर्यो भन्ने नै हो। यता राप्रपामा राजीनामाको कुरो, पार्टीका नेता कार्यकर्तालाई कारबाहीको कुरो, कतिले पार्टी नै छाडेको कुरो पनि आइरहेको छ। तर लोकतन्त्रमा यस्तो नहोस्, सबै राजनीतिक दलहरू मजबुत बन्नुपर्छ, देश र जनताका लागि काम गर्ने भनेरै स्थापना भएका हुन्, देशहित र जनहितकै लागि। त्यसैले आज मैले अलिकति सन्दर्भ अरू राजनीतिक दलको उठाए पनि काँग्रेसको जरा, काँग्रेसको रुख जराबाट मलजल गर्दै गयो भने रुख पनि हरियो हुँदै जान्छ। तर अब नेताले होइन, कार्यकर्ताले भन्छन्, जनताले भन्छन्, नेताले सुन्नुपर्छ। साँच्चै जरा अभियानलाई काँग्रेसले सफल बनाउने हो भने।